रमाइलो त हो नि।
भाइ हो के भाइ हो, कस्तो आत्तिएको?
Thank you, thank you, thank you.
अब अझ योभन्दा अझ के यसो गर्नु पाए हुन्थ्यो कि उसो गर्नु पाए हुन्थ्यो कि त मनमा लागि नै रहेको रहेछ। तर अडियन्ससँग अडियन्सै भएर बस्दाखेरि र अडियन्सको फिडब्याक, तपाईँहरूको फिडब्याक सुन्दाखेरि चाहिँ राम्रो भयो कि जस्तो लागेको छ।
अब आँचलजी र पुष्पजी यो टिमसँग फर्स्ट टिम अप होइन, विशेष गरी नेपाली फिल्म क्षेत्रका अग्रज हास्य व्यङ्ग्य कलाकारहरूसँगको सहकार्य गरेको फिल्म चाहिँ फर्स्ट टाइम हेर्दाखेरि तपाईँहरूलाई कस्तो फिल भयो दुवैजनाको एक्सपिरियन्स?
मेरो लागि चाहिँ राम्रो अनुभव रह्यो, किनभने यत्रो जम्बो टोली अनि हाम्रो प्रत्येक फ्रेममा चाहिँ हामीले इन्जोय गऱ्यौँ, किनभने एउटा उहाँहरूसँगको त्यो फ्रेममा जब सुटिङ गर्दाखेरि जुन रमाइलो थियो, जुन चाहिँ कुराहरू बिहाइन्ड the scene हामीले गरेका थियौँ, हामीले त त्यो पटक त्यो चिज नै बढी याद आयो। अहिले एज अ अडियन्स चाहिँ अझै हेर्न सकिएको छैन, पहिलो पटक एज अ आर्टिस्ट नै हेरेको छु मैले, मेरो पर्फर्मेन्स कस्तो छ, ओभरअल फिल्म कस्तो छ त्यो मात्रै हेरेँ। त्यसमा चाहिँ जति छ एकदमै खुसी छु।
आँचलजी,
आँचलजी, यसबाट पनि तपाईँलाई आरोप आउला जस्तो छ,
के आरोप?
थोरै सिनमा खेल्नुभयो भनेर आरोप आउला जस्तो छ। अब यो हेर्दाखेरि के जवाफ रहनेछ तपाईँको?
म चाहिँ ठुलो रुखको मुनि छु होइन, छायामा होइन शीतलता पाइरहेको छु जस्तो लाग्छ मलाई, किनभने पहिला पालि घाममा परेको पत्रकारहरूले देख्नुभयो म छायामा परेँ, तर म चाहिँ एकदमै ठुलो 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 रुखको मुनि भएर चाहिँ मैले एकदम शीतलता पाइरहेको छु र म एकदमै सन्तुष्ट छु।
मदन दाईलाई चाहिँ हामीले एउटा सिनमा मात्रै देख्यौँ, विशेष गरी हरिवंश दाईलाई देख्यौँ होइन, तपाईँले आफूलाई चाहिँ स्क्रिनमा कतिको मिस गर्नुभयो?
धेरै मिस गरेको छु। शरीरले के गर्नु, यहाँ आउनु गाह्रो मलाई। यत्रो क्यामेरा पसलमा पनि यत्रो क्यामेरा देखाएको छैन जस्तो लाग्यो। पछि क्यामेरा भिडियो क्यामेरा फिल्म हेऱ्यो, फिल्म म चाहिँ फिल्ममा अब यो आजको ध्यान चाहिँ दर्शकतिर थियो, कान ध्यान यता, कान चाहिँ यता पनि थियो। दर्शकहरूले इन्जोय गरेको पाएँ। सबभन्दा ठुलो चाहिने भनेको इन्जोय गरेको गरेन दर्शकले, त्यो हेर्नु हो। दर्शक एकदम भरपुर इन्जोय गरेको देखेँ। मैले चाहिँ आफूलाई थोरै देखेँ होइन, थोरै नै खेलेको थोरै देखेको छु, ठिकै छ।
यो एउटा औँठी हो होइन, यसमा सुन छ सबै, तर यहाँ बिचमा एउटा हिरा छ सानो होइन। यो हिराले चाहिँ यसलाई सबैलाई रिङलाई राम्रो दिइरहेको छ। मदन दाई यही हिरा हो। सानो सिन भए पनि यो दाईको चाहिँ उपस्थिति र दाईको यो सेन्टिमेन्ट यो सिनसँग फिल्मसँग जोडिएको छ र यति भए नि दाईले खेलिदिनु भयो, यो उहाँको महानता हो। पहिले त दाईलाई हामीले ठुलै रोल छुट्याएर राखेका थियौँ। दाईले नै पछि होइन मलाई अलिकति स्लो मुभमेन्ट गर्न अलिक गाह्रो हुन्छ, म सानो रोल खेल्छु भनेर भन्नुभएको हुनाले हामीले दाईलाई सानो रोल भए पनि उहाँको उपस्थिति गराएको छौँ र दर्शकहरूले पनि यो कुरालाई बुझ्नु भएको छ र यति सानो रोल भए पनि दाईको सिनेमाले हाम्रो सिनेमालाई हिरा बनाइदिन सकेको छ।
अब किरण दाई यसभन्दा अगाडि धेरै अग्रज निर्देशकहरू, अनुभव निर्देशकहरूलाई लिएर फिल्म बनाउनु भएको थियो। अब यसपालि आफ्नै छोरामाथि विश्वास गर्नुभएको रहेछ, तपाईँको विश्वासले चाहिँ कतिको काम दिन्छ?
होइन, अब टोटल अहिले सबै हाम्रो प्रेसका साथीभाइहरू दर्शकहरूसँग बसेर फिल्म हामीले हेऱ्यौँ। मैले यहाँ फिल्म हेर्न जानुभन्दा अगाडि हलमा गएर ए सबैले हाँसिदिनुपर्छ है भनेर कसैलाई पनि भनेको थिइनँ, भनेको थिएँ मैले कसैलाई पनि भनेको थिइनँ। हरेक प्रत्येक डायलगहरूमा मैले सिनहरूभन्दा पनि मैले प्रत्येक फिल्म त मैले बिसौँ पटक त्यो एडिटिङ गर्ने बेला मैले हेरिसकेको थिएँ, तर मेरो हेराइ चाहिँ यस्तो थियो, दर्शकहरूको प्रत्येक दर्शकहरूको डायलगमा रियाक्सन हेर्नु थियो। त्यो सम्पूर्ण रियाक्सन र प्रत्येक डायलगहरू एउटा डायलग पनि खेर नगएको मैले पाएँ, ताली पाएँ, सिटी पाएँ। र camera work as a direction पक्षको मैले मेरो छोरो होइन, एज ए दाल भात तरकारीको डाइरेक्टरलाई निस्वार्थ भावना नम्बर दिने हो भने मैले 100 नम्बर दिन्छु।
हरिवंश सरलाई मेरो एउटा प्रश्न छ, यसबाट निकै ठुलो प्रयोग गर्नुभएछ क्या तपाईँले, रङ्गमञ्च मिक्स गर्नुभएको छ, लगभग इन्टरभलसम्म त्यही स्थिति छ होइन? यो आँट कसरी गर्नुभयो, यो हिम्मत कसरी गर्नुभयो, भोलि यो प्रयोगलाई दर्शकले कसरी लिन्छन्, यो हिम्मत कसरी गर्नुभयो सर?
हामी सबभन्दा पहिले हामी ड्रामाबाटै जन्मेको हो होइन, र ड्रामामा हामीले यस्तो किसिमको ड्रामा प्रस्तुत गर्दाखेरि हामीले यति नम्बर पाउँछौँ भनेर पहिले नै कन्फिडेन्स चाहिँ हामीलाई स्टेजबाट भएको हो। त्यसैले मैले अहिले पनि रङ्गमञ्चलाई सम्झेर म रङ्गमञ्चलाई ढोक्छु र टोटल्ली भाइले सोधिदिनु भएको कुरा इन्टरभलभन्दा अगाडि हाम्रो चलचित्र टोटल्ली ड्रामा बेसमा छ र इन्टरभल पछि पनि एउटा सिन छ, कमसेकम त्यो 15 मिनट जतिको लामो सिन छ र त्यो सिनलाई 18-19 जना आर्टिस्ट त्यो सिनभित्र हुनुहुन्छ र त्यो सिनलाई बाँधेर यसरी चाहिँ ड्रामाटाइज प्रस्तुत गर्न सक्नु भनेको चिज चाहिँ यो डाइरेक्टरको चाहिँ खुबी पनि हो र स्क्रिप्टमा हामीले एउटा चिज नयाँ चिज प्रयोग गरेको हो र प्रयोग गर्दाखेरि असाध्यै डर लागेको थियो पहिले के होला कसो होला भनेर। जब एडिटिङमा हामीले बसेर हामी साथीहरू बसेर फ्लो हेऱ्यौँ, फ्लो हेरिसकेपछि चाहिँ मलाई चाहिँ यो ड्रामालाई रङ्गमञ्चलाई पनि चलचित्रमा अलिकति प्रयोग गर्न सकिँदो रहेछ भन्ने चाहिँ कन्फिडेन्स जागेको छ। र यो चलचित्रमा नयाँ चिज के छ भनेर कसैले सोध्यो भनेदेखि नयाँ चिजहरू केही पनि छैन र ड्रामालाई रङ्गमञ्चलाई चाहिँ चलचित्रमा प्रयोग गर्न हामीले कोसिस गरेको छौँ।
यो विषयमा अलिकति थप परिष्कृत गर्दै समीक्षकहरूलाई के भन्न चाहनुहुन्छ?
समीक्षकहरूलाई त अब हामीले यसो भनिदिनुहोस् यसो गरिदिनुहोस् भन्ने कुरा हामीले अनुरोध गर्ने कुरा होइन। तपाईँहरूको आँखाले तपाईँहरूको मनले जे चिज देखेको छ त्यो चिज हामीलाई सुझाव दिइदिनु होला र हामीले आगामी अर्को चलचित्रमा यो चिजलाई राम्रो रहेछ भने हामीले यसलाई अझ पनि प्रयोग गर्न सक्छौँ र यो चिजमा यो चिज भएन भनिदिनु भयो भनेदेखि हामी त्यसलाई सहज स्वीकार गर्छौँ। तर समग्र रूपमा जिस्टको कुरा गर्ने हो भनेदेखि हामी पनि एज अ अडियन्स बसेर हेर्दाखेरि तपाईँहरू सबैजना क्यामेरा समात्ने साथीहरू पनि, कलम समात्ने साथीहरू पनि र अरू टिकट तिरेर आउने दर्शकहरू पनि इन्जोय गरिरहनु भएको देखेको हुनाले चाहिँ हामीले चाहिँ एउटा आत्मसन्तुष्टि चाहिँ भएको छ।
फिल्ममा चाहिँ त्यो भाउजूकै फोटो राख्नु भएको छ होइन?
मैले उसलाई पनि चलचित्रमा हेर्न खोजेको हो होइन, र उसले चाहिँ ऊ मेरो सेन्टिमेन्ट पनि हो र फिल्मभरि उसलाई हेर्नलाई चाहिँ अब सम्भावना पनि छैन, किनभने उनी चाहिँ अभिनय क्षेत्रमा आएकी छैनन्। तैपनि मेरो मनको आत्मसन्तुष्टिको लागि मेरो मोबाइलमा भए पनि उसको फोटो राखेर मैले उसलाई चलचित्रमा अभिनय गराएको हो।
आज
हलिउड र हरिबहादुरको चाहिँ यहाँ घमासान अब सुरु भएको छ होइन, अघि केही बेर अगाडि पनि तपाईँले भन्नुभएको छ, थप यहाँ अहिले मौसमले पनि च्यालेन्ज गरिदिरहेको छ बाहिर।
अब हलिउडको फिल्म र हलिउडको फिल्म दुईवटा जुधिया छ।
हलिउड र हलिउड
अब हलिउड अलिकति एक हप्ता होलो हुन थालेछ, हाम्रो सोहरू बढिरहेछ। अघि पनि हामीले हाम्रो थप सोहरू पायौँ भन्ने खबर आएको छ। र यो मौसम चाहिँ अब यो चाहिँ हाम्रो कन्ट्रोलको कुरा होइन र हाम्रो दर्शकहरू, नेपाली सिनेमाका दर्शकहरू मौसमभन्दा बलिया छन्, पानीभन्दा बलिया छन्, चट्याङभन्दा बलिया छन्, हावाहुरीभन्दा बलिया छन् र यो बलियो भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ अब टिकट बुक भइसकेको छ धेरै। अहिलेका सोहरू र भोलिका सोहरू चाहिँ बेलुकाका दुई तिनवटा इभिनिङ सोहरू सबै सोल्ड आउट भइसक्यो हुनाले दर्शकहरू जति मौसमको प्रतिकूल असर भए पनि पाल्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
बेलुकाको सोल आउट भयो।
अब यो के भन्छ तपाईँहरूको प्रतिस्पर्धा भनेको आफ्नै ब्यानरबाटै बनेको फिल्ममा हुनुपर्छ होइन? योभन्दा अगाडि शत्रुगति ल्याउनु भएको थियो जुन चाहिँ अत्याधिक सफल पायो, त्यसलाई र दाल भात तरकारीलाई कसरी कम्पेरिजन गर्नुहुन्छ? दर्शकहरूको साथ र अपेक्षाको के आश राख्नु भएको छ?
त्यो अर्कै धारको चलचित्र हो, यो अर्कै धारको चलचित्र हो, त्यो पनि हाम्रै चलचित्र हो, यो पनि हाम्रै चलचित्र हो। त्यो चलचित्रले यो चलचित्रलाई जितोस् भन्ने पनि हामी चाहँदैनौँ र यो चलचित्रले त्यो चलचित्रलाई जितोस् भन्ने पनि चाहँदैनौँ। र हामीले जहाँसम्म लाग्छ हामीले त्यो चलचित्रलाई पनि मेन्टेन गरेका छौँ र यसलाई पनि मेन्टेन गर्न सकेको छौँ जस्तो लाग्छ हामीलाई।
ओके, आँचलजी चाहिँ यो
म यो विषयमा एउटा सानो कुरो बोलिहाल्छु है। देखेको कुरा एज अ दुइटै फिल्मको निर्माता भएको नाताले त्यो फिल्मको भन्दा यो दाल भात तरकारीको संवाद, डायलग डेलिभरी, स्क्रिन प्ले र टोटल कन्टेन्टमा चाहिँ हँसाउने विधामा चाहिँ त्यसको भन्दा धेरैभन्दा धेरै गुणा बढी यसमा छ।
निर्माताको हिसाबले
त्यसको रेस्पोन्स पनि हामीले त्यही पाइरहेछौँ। किनकि यो मैले भनिदिनुको लागि भने पनि होइन, आज दर्शक र प्रेसको अगाडि बसेर सुन्दाखेरि त्यो हाँसोको फोरा एउटा पछि अर्को डायलगमा आउँदाखेरि शत्रुगतिको भन्दा दाल भात तरकारीको हाँसोको फोरो चाहिँ बढी छ।
आँचलजी त्यही हो, तपाईँ शत्रुगतिमा नै हुनुहुन्थ्यो, दाल भात तरकारीमा नै हुनुहुन्छ होइन? कसरी कम्पेयर गर्नुहुन्छ ओभरअल फिल्म र इभन तपाईँकै क्यारेक्टरलाई पनि?
दुवैमा अब मैले काम गरेको दुवै एकदमै प्यारो चलचित्र। शत्रुगति हेर्दा शत्रुगति नै खतरा लाग्ने, यो हेर्दा यो नै खतरा लाग्ने। तर कम्पेयरै गर्नुपर्ने भए चाहिँ किरण अङ्कलले भने जस्तै as a general audience Aanchal Sharma नभएर चाहिँ शत्रुगतिको क्यारेक्टर या दाल भातको क्यारेक्टर नभइकन चाहिँ दाल भात चाहिँ अझै राम्रो लागेको छ म पर्सनली पनि।
ओके, पुष्पजीको फिल्म तपाईँ जस्तो हुनुहुन्छ त्यो चाहिँ अलिक अपोजिट खालको क्यारेक्टर रहेछ होइन, त्यो क्यारेक्टरमा ढाल्न कतिको गाह्रो भयो तपाईँलाई?
अभिनय भनेको मेरो विचारमा चाहिँ जुन चाहिँ रियल क्यारेक्टर होइन त्यसमा प्ले गर्न अझै मजा आउँछ। जस्तै म पुष्प कस्तो छु र म बनेर चाहिँ अभिनय गर्न मलाई गाह्रो हुन्छ, तर म अरू बनेर अभिनय गर्न चाहिँ मलाई सजिलो हुन्छ। त्यही भएर मैले इन्जोय चाहिँ गरेँ। अनि यसमा चाहिँ सपोर्ट गर्नुभयो किरण दाईले, हरिवंश सरले अनि सुदन दाईले, सबैले सपोर्ट गर्दाखेरि राम्रै गयो।
पुष्पा पनि देख्नु भएको रहेछ। यता शिवहरि दाई के भन्नुहुन्छ तपाईँ? अब म संसारका हरेक जसो टेलिफिल्ममा हुनुहुन्छ होइन, यो फिल्मबाट चाहिँ के कस्तो आशा राख्नु भएको छ तपाईँ?
अब म त एकदमै खुसी छु, इन्भल्भ हुनु नै ठुलो कुरा हो। तर अहिले सँगै दर्शकहरूसँग र पत्रकारज्यूहरूसँग सँगै बसेर हेर्दाखेरि चाहिँ सबैले जुन प्रतिक्रियाहरू दिनुभयो त्यहाँ हलभित्र पनि उहाँहरूले जसरी रियाक्ट गरिदिनु भयो एकदमै रमाइलो लाग्यो, किनकि सबैजना हाँसेको हाँसै हाँसेको हाँसै हाँसेको हाँसै भइरहनु भएको छ। त्यसले गर्दाखेरि फिल्मले मार्केट चाहिँ लियो। अब आज पहिलो दिनदेखि नै सङ्केत देखायो।
ढुक्क हुनुहुन्छ। धेरै धेरै धन्यवाद। अन्त्यमा हरिवंश दाई के भन्नुहुन्छ? समस्त दर्शकहरू संसारका मित्रहरू हुनुहुन्छ,
यहाँहरू सबै भोकाउनु भएको होला। अहिले बिहानको चाहिँ यति बजिसकेको छ होइन, 12 बज्नु लागिसकेको छ।
12 बज्न लाग्यो।
तपाईँहरू हाम्रो चलचित्र हेर्नलाई उपस्थित भइदिनु भयो, यत्रो क्यामेराको भिड लिएर आइदिनु भयो र यहाँहरू सबैलाई म कृतज्ञ ज्ञापन गर्न चाहन्छु। र यहाँहरूले सहयोग नगरिकन हाम्रो चलचित्र कुनै हालतमा पनि सफल हुन सक्दैन र चलचित्र सफल भएन भनेदेखि नेपाली चलचित्र इन्डस्ट्रीलाई चाहिँ एउटा चलचित्र सफल भएन भने पनि असर पर्दछ। त्यस कारणले तपाईँहरूले जे देख्नु भएको छ, तपाईँहरू पत्रकार साथीहरू भनेको चाहिँ मेरो विचारमा न्यायाधीश हो। न्यायाधीशले निष्पक्ष भएर मनमा जे छ त्यो लेखिदिनुपर्छ, भनिदिनुपर्छ। तपाईँहरूले त्यही गरिदिनु होला।